ल हेलो एन्ड नमस्ते है हजुरहरू सबैजनालाई। आज के छ भने शनिबारको दिन म टक्क लगाएर पहिला मिलमा जान्छु। मिलमा गएपछि के के गरिन्छ, कसो गरिन्छ, कता कता गइन्छ सबै चिज देखाउनेछु, हेर्दै जानु होला। ल मिलमा म किन जाँदैछु त्यतै गएर भेटौँला है त। ल हाम्रो बाबु पनि कहाँ जाने रे बाबु त
थाहा छैन।
थाहा छैन, मिलमा जाने छिटो ल। मासु बिना भात नखाने मान्छेहरूको बल हेरौँ यहाँ,
मासु बिना त फेरि
मासु बिना भात नखाने।
यहीँबाट बसौँ न।
अँ पस छिटो, पस त्यो छुटिहाल्छ छिटो। मासु बिना भात नखाने मान्छेहरू।
चिनी रहेछ क्या बोरा?
यहाँ
कुन चिनी रहेछ हेर्नु त।
मिल्दैन नि अब त, यत्तिकै बसेर जाने अब। छिटो बस सोल्टी अब यस्तै हो। ल हामी अब मिलतिर जाँदैछौँ, बाबु पनि जाने रहेछ, अगाडि बसेको छ टङ्कीमा।
ल अँ बिचमा
अँ बसिसक्यो यहाँ तपाईँको नाति यहाँ अगाडि बस्छ।
बाबु भयो,
यहाँ मिल्दैन, यहाँ अट्दैन, पछाडि यता को छ बोरा यत्रो यत्रो बोरा, अँ बोरा यार।
त्यस्तै बस, त्यस्तै त्यस्तै बस। ऊ पछाडि पछाडि त मम्मीलाई कति अप्ठ्यारो बाबु।
अहिले यो जर्किनमा छोप्न घाँटीमा लगाइदिनु पर्ने भाइले त लगाइदिन्थ्यो।
यसो कि घाँटीमा लगाइदिनु तेरो ऊ जर्किन छोप्छस्? ए मिल्दैन, अहिले लोटला र अहिले। ल जाऊँ ल। ल हामी अहिले मिलमा आइसकेको छौँ। ल यहाँ मिलमा जाऊँ, यहाँ बाबु ल हेर ल। ल जोक्ती त एकछिन है, यहाँ जोक्ती कति केजी रहेछ। एकछिन रोक, एकछिन रोक, रोक न ल। ए चप्पल खोलेर रोक्नु पऱ्यो यार। भात नखाने ल ल ल ल अलिकति ल यहाँ तोरी पेल्ने। ल ल ल यता फेरि धान कुटाउने मिल, नयाँ मोडलको मिल। आउने यता बसेर चाप्ने र हेर टाउन सिस्टम यस्तो छ, यहाँ टक्क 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 गरेर बन्द यहाँतिर गर्ने, बन्द गर्ने, यता फेरि मकै कुटाउने। चले यहाँ। ल आँप रहेछ यतापट्टि।
ए पानी परेर भर्खर पानी परेर यस्तो बिजोको अवस्थामा बनाइदिएछ। उतिखेर अलिअलि बाटो चिप्लो मात्रै भयो यार। ल हामी यहाँ खास आएको मिलमा तोरी पिनाउन आएको। तोरी भनेको तोरी पिनाएर तेल निकाल्ने। एक केटाकेटीलाई पुरै आँप टिपेर छ यार, चलाएर। हाम्रो बाबु मसँग हिँडेको छ यार। ल म भात नखाइकन जोखिँदा पनि अझै 86-87 केजी रहेछ यार। 86 86.5 झन्डै 87 यार। खाना खाएर जोखियो भने 88। भात चाहिँ ओट बढ्छ यार। ल
के गर्ने के गर्ने?
खै के गर्ने गएर ल खेत हिलाउने हो। यहाँ छ यार बेसार कुट्ने मेसिन यार, चलाएर बेसार बेसार तरकारी पहेँलो बनाउने बेसार यहाँ। जाम घर अहिले आउने होला, मैले भातै खाएन यार। ल अहिले हाम्रो पालो सामान भएर हामी घरतिर फर्केछौँ। अहिले खाना खाएर आउनुपर्छ फेरि। गएर मकै यस्तो भइसकेको छ। दबाई लगभग रेस बाबु अघि कहाँ गएको रे? मिलमा। ए के गरिस् मिलमा गएर? हेरेर आइस् मिल? अरे मिल हेरेर आएर हाम्रो बाबुले। अहिले हामी घरमा आइसकेको छौँ। अब पालो एकछिनपछि आउने भएको हुनाले हामी अब एकछिन घरमा बसेर फेरि जानुपर्छ त्यहाँ। मैले पनि खाना खाएन, अब चट्ट लगाएर खाना खाएर जानुपर्छ त्यहाँ मिलतिर। ए हाम्रो यहाँ सुतिरहेको छ, यसको मम्मी फेरि यतापट्टि सुत्यो उता टिकटक बनाउनुतिर। ल जा पङ्खा लगा ल। हाम्रो बाबुको मोबाइल हेरेर स्टाइल हेरेर कस्तो स्टाइल हेर्छ यो स्टाइल हेर्छ भए फेरि यसको मोबाइल हेर्ने स्टाइल हेर्नु नि कस्तो अलिक सोझो तालो बसेर हेर्छ सक्दैनस्। यसको स्टाइलै यस्तो यस्तो, कहिले यता कहिले उता फर्केर। ओहो मोबाइल त लास्टै हेर्छ, कहिले उता फर्केर कहिले यता फर्केर। यसको मोबाइल हेरेर डेन्जर छ। कोही देखेला त्यो राताले हेर। ल हामी फेरि तोरी लिन आइसकेको छौँ यहाँ। बाबु चाहिँ घरमा सुतेको छ, बाइक पाएर आएछौँ है। अब हामी यहाँ जाँदैछौँ। कुटाइसकेको छ कि कुट्दैछ हाम्रो? खै कुटिसक्यो हाम्रो, भ्याइसक्यो कुटेर। मात्रै लाग्यो एउटा बोरामा हाल, पिनाको बोरा पनि मलाई। ल यहाँ वेट जोख्नु पऱ्यो। भात खाएर कति वेट देखाउँदो रहेछ यार। भात नखाइकन हो फेरि 86 कति देखायो। भात खाएर एक घन्टापछि के यत्रो फरक देखाउँछ यार। 89। भात खाएर यत्रो देखाउँदो रहेछ यार। झन्डै झन्डै 89को आसपासमा रहेछ यार। भात नखाँदा झन्डै 87, भात खाएपछि झन्डै 79, त्यो 89। ल लिएर अब यसमा हालेर अब हामी घरतिर गएर भेट्छौँ। त्यो के हो
कति हुन्छ त भैँसी?
यो हेर्नु न, खुवाइहरू टन्नै छ अरे, काम गरेर हेर्ने यति छ अरे। अलि बिर्को कस आउँछ र यसमा हालेर लडेर जाने। अब त्यो हात त झुन्ड नि, यो गरेर जाने खान्छस् तँलाई जति बेला चटपट, जति बेला चटपट खानु हुन्छ यसलाई। ए पिनासँग यति पिना आयो,
कता?
चटपट रहेछ। ल यो छोप, म बाइक घुमाउँछु। छिटो यो छोप न। अहिले हामी घरमा आइसकेको छौँ। त्यसले हेर्दैछ पिना कति दिन्छ रहेछ, पिना तोरीको पिना छोडेर यति पिना दिन्छ। त्यसपछि भाडा लिन लगाएर तोरी पेलाएर लिएर आइसकेको छौँ हामीले अहिले है त्यसलाई। अहिले हाम्रो सोल्टीको सुत्दै हेरौँ, यस्तरी सुत्दै
सिधा
सिरानी उनीहरू सुत्छ कि हुन्छ, कस्तो खाले सुत्दैछ यार। हाँसीलाई पुचुक्क परेर सुतेछ। दुध तताउनु अहिले त भैँसीले दुध घटाउँदै गइसकेको चाहिँ होइन आमा?
दुईजना दिएर यति त बस्छ होला।
दुईजनाले दिएर ए यतिको छ। यति कति खाने कति मुही पार्नेलाई ठिक्क पार्ने। अब यहाँ त लोकल पोथी अरे, डेढभरि पोथीहरू दुइटा घाँसको भालेर एउटा कोहीको भिसा लगाइसकेको छ। मकै अहिले त ठुल्ठुलो भइसक्यो यार, धेरै ठुल्ठुलो भइसक्यो। सानो सानो पाठाहरूले के गर्नु लाग्छ त्यहाँ। हाम्रो बाबु उठेर नि हिँडिसकेको छ अहिले, होइन बाबु? के खाने रे? तिमी बोल, त्यो दाँत दुखाउँछ फेरि। ल भैँसीले यहाँ सुतिरहेछ। गाईहरू त्यहाँ पुरै पावर मार्नु बसेछ। त्यसको बच्चाले उतापट्टि निधारमा देखेको छ त्यसको त्यहाँ भैँसीको बच्चा पाडा। यता हेर बाख्रा पाठा पाठीहरू त्यता छ। ल मकै हेरौँ है, अहिले कति ठुल्ठुलो भइसकेछ, सर्लक्क लगाएर धेरै ठुल्ठुलो भइसकेको छ। उक्सेकोट एक बिलुवाको, नवलपुर जिल्लाको उक्सेकोट एक बिलुवाको मकै ठुल्ठुलो भइसकेको छ। एकछिनपछि धानसँग हाल्छ, त्यसपछि पसाउन सुरु गरिहाल्छ। काम पनि भइसकेको छ अहिले, 5 बजिसकेको छ। के भनिरह बाबुले, के पोको पार्नु भयो आफूलाई सुर्ती जस्तो?
अब मन कडी गरा खाने।
कहाँ जाने बाबु? मासु लोबरले पुरै अन्डा काट्दैछ। ए टमाटर, ए फुतुङ यहाँ चल्दै खेल्दै रहेछ। ए साँझ भइसकेको छ अहिले, चट्ट लगाएर के अहिले साँझ साँझ भइसकेको छ। आज दिनभरि पनि त्यस्तै तालले गयो यार, मिलतिर गयो, यता त गयो होइन बाबु? बाबु चाहिँ दिउँसो गएन, हामी मात्रै मिलतिर गइयो आइयो। त्यो गरी अब साँझमा यसो खेतबारीमा हिँड्न पर्ने रहेछ बाबुसँग। हाम्रो बाबु अगाडि अगाडि दौडिरहेछ, म पछाडि पछाडि भिडियो खिचिरहेको छु। साँझ भइसकेको छ। कति बज्यो? 6 बजेर 57 मिनट गइसकेको रहेछ। ए साह्रो उता नजा, फेरि अलि ऊ आउँछ सर्प फेरि। हेरे तल हेरेर नि। ल सर्प आउँछ। जाऊँ आइज, यता जाउँ, भयो उता जाउँ, आइज। मेरो बाबुको दाँत छैन। आयो ल जाउँ जाउँ। खतरा दौडिन्छ यो मान्छे, मलाई जित्छ दौडिनु हो। अरे अझै यसमा मम्मीलाई जित्छ कि यसलाई जित्छ कि दौडिनु।
लामडा म